प्रधान सेनापति खुल्ला म्याराथनमा सेनाकै वर्चस्व, बदलिदो सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति आवश्यक रहेको सेनाको निष्कर्ष। सम्मेलनको निचोडलाई समेटेर सरकारलाई प्रतिवेदन बुझाउने तयारी र सशस्त्रमा डीआईजी बडुवा 6 महिना रोकेपछि शक्ति केन्द्रको आडमा जुनियरलाई सिफारिस। दर्शकवृन्द, समाचारमा स्वागत छ। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रधान सेनापति खुल्ला म्याराथन 2081 को दशौं संस्करण सम्पन्न भएको छ। कार्यक्रममा 42.195 किलोमिटर म्याराथन खुल्ला पुरुष, 21 किलोमिटर हाफ म्याराथन खुल्ला महिला र पुरुष, 10 किलोमिटर दौड छात्र तथा छात्रा, 10 किलोमिटर दौड सैनिक अधिकृत र सैनिक सहचारी, 5 किलोमिटर दौड छात्र तथा छात्रा र 5 किलोमिटर बागथन विधाहरू समावेश थियो। उक्त प्रतियोगिताको 42.195 किलोमिटर खुल्ला म्याराथनतर्फ नेपाली सेनाका हुँदा खडक बहादुर खड्काले निर्धारित दूरी 2 घण्टा 17 मिनट 20 सेकेन्डमा पूरा गरी प्रथम स्थान हासिल गरेका छन्। खड्का जाजरकोट छेडाघाट नगरपालिका सुवानाउलीका बासिन्दा हुन्। त्यसैगरी 21 किलोमिटर हाफ म्याराथन खुल्ला पुरुषतर्फ नेपाली सेनाका प्युट मुकेश बहादुर पालले निर्धारित दूरी 1 घण्टा 4 मिनट 41 सेकेन्डमा पूरा गरी प्रथम स्थान र 21 किलोमिटर हाफ म्याराथन खुल्ला महिलातर्फ सन्तोषी श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 17 मिनट 4 सेकेन्डमा पूरा गरी प्रथम भएकी छन्। विभिन्न विधाहरूमा विजयी धावकहरूलाई रक्षा मन्त्री मनवीर राई, प्रधान सेनापति अशोकराज सिग्देल, पूर्व प्रधान सेनापतिहरू, सैनिक श्रीमती संघका अध्यक्ष नेता छेत्री सिग्देल, बलाधिकृत रथी, बलाध्यक्ष रथी तथा काठमाडौँ महानगरपालिका यामेड ब्लू राइट्स प्रणालीका प्रतिनिधिहरूले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए। कार्यक्रममा बाहलवाला तथा अवकाशप्राप्त रथीवृन्द तथा अधिकृतहरू, सैनिक श्रीमती संघका पदाधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत विभिन्न सरकारी निकायका पदाधिकारीहरू, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू, विभिन्न खेलका प्रशिक्षकहरू, सैनिक सहचारीहरू, सञ्चारकर्मी तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। यसैबीच नेपाली सेनाले अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनैतिक बदलावबाट सिर्जित सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि राज्य संयन्त्रबीच समन्वय र सहकार्य बलियो हुनुपर्ने सेनाको निष्कर्ष छ। देशको सुरक्षा अवस्था, भूराजनैतिक परिस्थिति र यसले निम्त्याउने सम्भावित जोखिम लगायत विषयमाथि बिहिबार र शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डाले पृतनापति समन्वयात्मक बैठक मार्फत समीक्षा गरेको थियो। जङ्गी अड्डा र अन्तर्गतका विभाग र निर्देशनालय तथा आठवटै पृतनापति मुख्यालयबाट मुलुकको समग्र वस्तुस्थितिमाथि छलफल भएको थियो। सहभागी अधिकांशले बदलिदो परिस्थिति सामना गर्ने गरी अघि बढ्न आवश्यक रहेको बताएका थिए। दुई दिने सम्मेलन शुक्रबार सकिएको छ। सम्मेलन समापनमा प्रधान सेनापति अशोकराज सिग्देलले बदलिदो चुनौती सामना गर्न सोही अनुसार रणनीति आवश्यक रहेको बताएका थिए। जङ्गी अड्डाले सम्मेलनको निचोडलाई समेटेर सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। सम्मेलन उद्घाटनकै क्रममा प्रधान सेनापतिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र यसबाट सिर्जित भूराजनैतिक वस्तुस्थितिले राष्ट्रिय चुनौतीबारे अवगत गराउनु भएको थियो। बैठकमा सहभागी एक सैनिक अधिकारीले भने त्यसलाई नै अझ जोड दिएर सम्मेलनले आगामी दिनमा कसरी अघि बढ्ने भन्ने उपायबारे निचोडका रूपमा एउटा मार्गचित्र तयार पारेको छ। बदलिदो चुनौतीको सामना गर्न सबै सुरक्षा निकाय, अरू सरकारी संयन्त्र, राज्य सम्बद्ध स्टेक होल्डरबीच समन्वयबाट मात्रै चुनौती सामना गर्न सकिने पनि पृतनापति सम्मेलनको निचोड रहेको बैठकमा सहभागी स्रोतको भनाइ छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले भने वर्तमान सुरक्षा परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत विविध विषयमा छलफल भएको जनाएको छ। सम्मेलनमा सहभागी सातवटै प्रदेश र उपत्यका स्थित पृतनापतिले आफ्ना क्षेत्रको सुरक्षा, आर्थिक, सामाजिक, राजनैतिक लगायत विषयमा प्रतिवेदनसहित वस्तुस्थिति जानकारी गराएका थिए। त्यस क्रममा कोशी र मधेस प्रदेशको अवस्था अरूभन्दा केही जटिल रहेको टिप्पणी गरेका थिए। त्यसलाई उचित सम्बोधन गर्नुपर्ने सेनाको निचोड छ। हरेक वर्ष सेना दिवसको पूर्व सन्ध्यामा जङ्गी अड्डाले मुलुकको समग्र वस्तुस्थितिको विश्लेषण गर्न देशभरका पृतनापतिलाई डाकेर समीक्षा गरी आवश्यक रणनीति तय गर्छ। पछिल्लो समय अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकाले नेपालसहित विभिन्न मुलुकलाई USAID मार्फत दिँदै आएको अनुदान स्थगित गरिसकेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत नेपाललाई दिएको अनुदान पनि अमेरिकाले स्थगित गरेको छ। यसबाट सिर्जित परिस्थितिबारे पनि सेनाले समीक्षा गरेको हो। संसारभर देखा पर्ने उतार चढाव खास गरी राजनैतिक, कूटनीतिक, सांस्कृतिक, सामाजिक, व्यापार, प्रविधि, आर्थिक लगायत मामिलासँगै जोडिएर आउने गर्छन्। यस्ता कुरामा असर गर्ने भनेको राजनैतिक निर्णयले नै हो। एक सैनिक अधिकारीले भने यस्तो निर्णयको सबैभन्दा बढी असर पर्ने साना राष्ट्रलाई हो, त्यसबाट नेपाल पनि प्रभावित पर्ने नै भयो। अमेरिकाले वैदेशिक अनुदान स्थगन गर्दा कति मुलुकको वार्षिक बजेटमै हलचल ल्याइदिएको छ। यी र यस्ता पक्षले नेपाललाई पनि प्रभावित त बनाएकै छ। यी विषयबारे पनि स्वाभाविक रूपमा छलफल र समीक्षा भयो। यसैबीच सशस्त्र प्रहरी बल नेपालका डीआईजी द्वय अभि कुमार खत्री र दुर्गा प्रसाद भट्टराई 30 वर्ष सेवा अवधिका कारण गत भदौ 16मा अनिवार्य अवकाशमा गए। उनीहरू अवकाशमा गएसँगै सशस्त्रमा दुई डीआईजीको पद रिक्त भयो, तर गृह मन्त्रालयले कुनै चासो देखाएन। डीआईजी बढुवाको मुख्य जिम्मेवारी गृहको रहने सशस्त्र प्रहरी नियमावली 2072मै उल्लेख छ। नियमावलीको दफा 39मा बढुवा समितिमा गृह सचिवको अध्यक्षतामा सशस्त्र प्रहरी महानिरीक्षक आईजी सदस्य र आईजीले तोकेको एक एआईजी वा डीआईजी सदस्य सचिव रहने व्यवस्था छ। यो समितिले सशस्त्रमा डीआईजी पद रिक्त भएको 6 महिनासम्म होल्ड गर्यो। यसरी 3 महिनासम्म बढुवा नगरी होल्ड गर्नु सर्वोच्च अदालतको आदेश विपरीत थियो। 4 महिनासम्म पद खाली राखेर बढुवा गरी अवकाशमा पठाइएको भन्दै एसएसपी यादव राज खनालले 9 जेठ 2074मा सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटको फैसला गर्दै 2075 जेठमा सर्वोच्चले पद रिक्त रहेको 3 महिनाभित्र बढुवा गरिसक्नुपर्ने भन्दै सरकारलाई निर्देशन समेत दिएको थियो। तर सर्वोच्च अदालतको यो निर्देशन विपरीत सशस्त्रमा 6 महिनासम्म डीआईजी बढुवा रोकेर अहिले वरीयता मिच्दै बढुवा सिफारिस गरिएको छ। 6 महिनापछि बढुवा गर्नुको पछाडि भने रिक्त संख्या बढी बनाएर आफू निकटलाई बढुवा गर्नु थियो। 6 महिनासम्म बढुवा नगर्दा यही बीचमा 22 माघमा अर्का डीआईजी किशोर प्रधान 5 डीआईजीको 5 वर्ष कार्यकाल पूरा गरेर अनिवार्य अवकाशमा गए। लामो समयसम्म बढुवा रोकेर राखेपछि संसदमा समेत यस विषयमा चर्चा भएको थियो। 29 माघको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले डीआईजी बढुवा रोकिएको बारे कुरा उठाएका थिए। सर्वोच्चले कुनै प्रहरीको पद रिक्त रहेको 3 महिनाभित्र बढुवा सिफारिस गरिसक्नु भनेको थियो। तर सशस्त्र प्रहरीमा डीआईजीको पद खाली भएको 5.5 महिना भइसक्यो, कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउन यो गरिँदैछ, झाले प्रश्न गरेका थिए। त्यसको केही दिनमै सशस्त्र हेडक्वार्टरले बढुवाका लागि सूचना निकाल्यो र बिहिबार मात्रै बढुवा सिफारिस गरेको छ। बढुवा सिफारिस समितिका सदस्य सचिव एआईजी वंशीराज दाहालको हस्ताक्षरमा बिहिबार एक सूचना निकाल्दै पहिलो नम्बरमा कृष्ण ढकाल, दोस्रो नम्बरमा दिपेन्द्र कुँवर, तेस्रो नम्बरमा विष्णुप्रसाद भट्टलाई डीआईजी बढुवाका लागि सिफारिस गरिएको छ। उक्त सिफारिस विरुद्ध चित्त नबुझ्नेले एक साताभित्र उजुरी दिन सक्ने व्यवस्था छ। त्यसपछि बढुवाको कन्फर्म भएर उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरिन्छ। बिहिबार भएको यो बढुवा सिफारिसमा वरीयता मिच्दै जुनियरलाई बढुवा गरिएको छ भने सिनियरलाई छुटाइएको छ। बढुवाका लागि सशस्त्र प्रहरीकै पहिलो ब्याच सिसङ 1 का टोली र त्योभन्दा अघिल्लो टोलीका प्रतिस्पर्धामा थिए। सिसङको टोलीबाट यसअघि नै सुरेश श्रेष्ठ, अञ्जनी कुमार पोखरेल, दिपेन्द्र शाह, पुरुषोत्तम थापा र दीपक अधिकारी डीआईजी भइसकेका थिए। तर उनीहरूकै ब्याचका 4 जना भने एसएसपीमै थिए। एसएसपी वरीयताको सूची अनुसार पहिलो नम्बरमा कृष्णराज पाठक, दोस्रो नम्बरमा कृष्ण ढकाल, तेस्रो नम्बरमा मनिष थापा, चौथो नम्बरमा विनोद राज श्रेष्ठ, पाँचौं नम्बरमा प्रकाश थापा, छैटौं नम्बरमा प्रवीण कडेल, सातौं नम्बरमा दिपेन्द्र कुँवर र आठौं नम्बरमा विष्णुप्रसाद भट्ट थिए। तर सातौं नम्बरका कुँवर र आठौं नम्बरका भट्ट बढुवा हुँदा उनीहरूभन्दा सिनियरहरू भने बढुवामा छुटेका छन्। सशस्त्रमा डीआईजी बढुवा हुन अनिवार्य रूपमा स्टाफ कलेज पास हुनुपर्ने व्यवस्था छ। पहिलो नम्बरमा रहँदा पनि बढुवामा छुटेका पाठक नेपाल प्रहरीबाट स्थानान्तरण भएर प्रहरीमा आएका हुन्। तर आर्मी र प्रहरीबाट स्थानान्तरण भएर आएकाहरूलाई भने स्टाफ कलेज पास गर्नुपर्ने व्यवस्था सशस्त्रमा छैन, जसका कारण उनी बढुवाका लागि योग्य हुँदाहुँदै पनि छुटे। उनी तेस्रो पटक बढुवामा छुटेका हुन्। त्यस्तै दोस्रो नम्बरका ढकाल पहिलो नम्बरमा बढुवा सिफारिस हुँदा तेस्रो नम्बरका थापा भने बढुवामा छुटेका छन्। थापा सिसङ 1 ब्याचकै स्टाफ कलेज उत्तीर्ण अधिकृत हुन्। उनी व्यावसायिक र राम्रो कार्य सम्पादन भएका अधिकृतको रूपमा चिनिन्छन्। पाठकसँगै सिसम 1 स्टाफ कलेज पास गरेका थापा छुट्दा सिसङ 2 का कुँवर र भट्ट भने शक्ति केन्द्रको पहुँचका आधारमा बढुवा भएका छन्। जबकि कुँवर र भट्टभन्दा अघि अर्का अधिकृत प्रवीण कडेल पनि थिए। उनी पनि प्रहरीबाट स्थानान्तरण भएर आएकाले उनलाई पनि बढुवाका लागि स्टाफ कलेज गर्नुपर्ने अवस्था थिएन। उनी पनि बढुवामा छुटेका छन्। सिसङ 1कै ब्याचका विनोद राज श्रेष्ठ र प्रकाश थापा भने स्टाफ कलेजमा फेल भएकाले उनीहरू बढुवाका लागि योग्य थिएनन्। पहिलो नम्बरका पाठक, तेस्रो नम्बरमा थापा र छैठौं नम्बरका कडेललाई छुटाएर शक्ति केन्द्रको पहुँचका आधारमा कुँवर र भट्टलाई बढुवा सिफारिस गरिएको छ। बढुवामा छुटेका उनीहरू कुनै कारबाहीमा परेर बढुवा रोकिएका व्यक्तिहरू नभएको सशस्त्रको मानव स्रोतका एक अधिकारी बताउँछन्। बढुवा सिफारिस भएका कुँवर नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका भतिज भानु देउवाका बहिनी ज्वाइँ हुन्। सांसद झाले लगाएको आरोपलाई यो बढुवाले पुष्टि गरेको छ। कुँवर र भट्ट अघिल्लो ब्याचलाई समेत उछिनेर बढुवा हुन सफल भएका छन्। यसअघि कुँवरलाई बढुवा गर्नका लागि सशस्त्र प्रहरी नियमावली नै संशोधन गरिएको थियो। सशस्त्र प्रहरी नियमावलीको नियम 40 अनुसार एसपीमा 4 वर्ष सेवा गरेपछि मात्र एसएसपीमा बढुवा हुन सक्ने प्रावधान थियो। कुनै एसपीले 4 वर्ष सेवा नगरेको अवस्थामा एसएसपी पद रिक्त हुँदा कायम मुकायम एसएसपीको दर्जा दिएर काम गर्ने व्यवस्था नियमावलीले गरेको थियो। कुँवरलाई एसएसपीमा बढुवा गर्न उक्त प्रावधानले बाधा पुर्याएपछि नियमावली नै संशोधन गर्दै 4 वर्षीय पदावधिलाई 3 वर्षमा झारिएको थियो। नियमावली संशोधन गर्दै उनी 2079 साउनमा एसएसपीमा बढुवा भएका थिए। नियमावली संशोधन गरेकै दिन 23 असारमा सूचना निकालेर कुँवरलाई एसएसपी बढुवाका लागि सिफारिस गरिएको थियो। 11औं नम्बरमा रहेका कुँवर बढुवा भएपछि आफ्नो ब्याचको पहिलो नम्बरमा पुगेका थिए। अहिले उनै कुँवरले सिसङ 1को टोलीलाई समेत उछिनेर डीआईजी बढुवा भएका छन्। 2059 चैत 7मा इन्सपेक्टरको भर्ना हुँदा 74 जनाको अन्तिमतिर रहेका उनी अहिले भने शक्ति केन्द्रको पहुँचका आधारमा आफ्नो ब्याचको पहिलो नम्बरमा रहँदै सिनियरलाई समेत उछिनेर बढुवा हुन सफल भएका छन्। यसअघि कुँवरलाई नै स्टाफ कलेज पास गराउन समेत चलखेल गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले लिने स्टाफ कलेजको प्रवेश परीक्षामै कुँवर 2 पटक अनुत्तीर्ण भएका थिए। त्यसपछि बिना प्रतिस्पर्धा नेपाली सेनाको स्टाफ कलेज कोर्सका लागि सहभागी गराइएको थियो। 3 पटकसम्म पनि असफल भए फेरि परीक्षा दिन नपाइने भएपछि प्रवेश परीक्षा नै नलिई सोझै सेनाको कलेजका लागि छनौट गरिएको थियो। कुँवरसँगै बढुवा भएका सिसङ 2 का भट्ट यसअघि एसपीसम्म पहिलो नम्बरमा बढुवा भएका थिए। एसएसपीमा भने कुँवरले उनलाई समेत उछिनेर बढुवा भएका थिए। नुवाकोटका भट्ट अहिले शक्ति केन्द्रकै पहुँचको भरमा बढुवा हुन सफल भएका छन्। शक्ति केन्द्रको पहुँचमा हुने यस्ता अपारदर्शी बढुवाले सुरक्षाकर्मी र सिङ्गो संगठनलाई हानि गर्ने सशस्त्रका एक पूर्व एआइजी बताउँछन्। कोही बढुवा हुनु र कोही छुट्नु सामान्य हो, तर त्यो जस्टिफिकेसन भने बढुवा हुने र छुट्नेले महसुस गर्ने खालको हुनुपर्छ। अन्यथा कामभन्दा पनि शक्ति केन्द्र रिझाएर बढुवा हुने रोगले प्रश्रय पाउँछ, ती अधिकृत भन्छन् भनेर अनलाइन खबरमा प्रकाशित समाचारमा उल्लेख छ।